यो संसारमा रहेका सबै मानिसहरूमा सानो मानिसदेखि ठुलो मानिससम्मको समूहमा तपाईले सोध्नुभयो, तिम्रो जीवनमा केही समस्या छ? तपाईको जीवनमा केही समस्या छ? ए भाइ, तिम्रो जीवनमा केही समस्या छ भनेर तपाईले सोध्नुभयो, ए दाई के छ तपाईको, ए दिदी तपाईको के समस्या छ भनेर तपाईले समग्र रूपमा मानिसहरूलाई सोध्नुभयो भने हरेक मानिसको मुखबाट एउटा उत्तर आउँछ, मेरो यो समस्या छ, मेरो त्यो समस्या छ, म यो गर्न चाहन्थेँ, म त्यो गर्न चाहन्थेँ भन्ने खालको उत्तर तपाईले हरेक मानिसको मुखबाट सुन्न सक्नुहुन्छ। यो संसारमा चाहिँ दुई किसिमको मान्छे हुँदो रहेछ क्या आदरणीय मन। एउटा मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने, अब हरेक मान्छेको जीवनमा समस्या त आउँछ हैन, समस्या आयो भने त्यो समस्यासँग कसरी मुकाबिला गर्ने, कसरी त्यो समस्यासँग लड्ने, त्यो समस्यालाई कसरी पार लगाउने भन्ने जमात एउटा हुन्छ। उसले चाहिँ जब आफ्नो जीवनमा समस्या फेला पार्छ त्यसलाई समाधान गर्नतर्फ ऊ एकदमै लागि पर्छ। अर्को खाले मानिस चाहिँ कस्तो हुँदो रहेछ भने, समस्या छ जीवनमा, समस्याको समाधान गर्नुपर्छ भन्ने पनि थाहा छ, तर त्यो समस्याको समाधानतर्फ ऊ लाग्दैन कि ऊ रुन थाल्छ, कराउन थाल्छ, गुनासो गर्न थाल्छ, मेरो यो भएन त्यो भएन, भगवान्लाई सराप्न थाल्छ है। अब समस्या आइसके पछाडि भगवान्लाई सरापेर हुनेवाला केही छैन, भाग्यलाई दोष दिएर पनि हुनेवाला केही छैन। उसले के गर्छ भने अरूलाई दोष लगाएर आफू पन्चिने काम गर्छ। जो व्यक्तिले आफूमा भएको कमी कमजोरी, आफ्नो जीवनमा आएको समस्याको दोष अरूलाई लगाएर आफू अर्कोतिर पन्छिन थाल्छ, ऊ मान्छेले जीवनमा केही पनि गर्न सक्दैन। त्यो मान्छेले जीवनमा प्रगति कहिले पनि गर्न सक्दैन। जो व्यक्तिले आफ्नो जीवनमा आएको समस्यासँग मुकाबिला गर्न सक्छ, अरे यार मैले नसके कसले सक्छ, म यो समस्यासँग जसरी पनि लड्छु, यो समस्यालाई जसरी पनि पार लगाउँछु भनेर जसले अडिग भएर त्यो समस्यासँग मुकाबिला गर्छ, उसले जीवनमा एक दिन ठुलो प्रगति गर्छ। गुनासो गरेर, रोएर, कराएर, समस्याको बारेमा चिन्ता गरेर त्यो समस्याको समाधान हुँदैन। हरेक व्यक्तिले जीवनमा केही गर्नु छ भने उसले आफ्नो जीवनमा आएको हरेक समस्यालाई पार लगाउनको लागि लड्नै पर्छ। एउटा तपाईँलाई म सानो कुरा बताउँछु, समस्याको कुनै आकार हुँदैन। हेर्नुहोस्, यति केजीको, उति केजीको, यति पाउको, यति ग्रामको भन्ने समस्या हुन्छ त? पक्कै पनि हुँदैन। समस्याको कुनै आकार हुँदैन। तपाईँले त्यो समस्याको समाधान गर्नको लागि कस्तो क्षमता राख्नुहुन्छ, त्यो समस्याको समाधानको लागि तपाईँले कसरी कर्म गर्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ कि त्यसमा निर्भर हुन्छ। तपाईँले सानो समस्यालाई हल गर्नतर्फ लाग्नुभयो अथवा ठुलै समस्या भए पनि हल गर्नतर्फ लाग्नुभयो, त्यसको समाधानको तर्फ लाग्नुभयो भने त्यो ठुलो समस्या पनि समाधान भएर जान्छ। सानो छ, सानो घाउ छ, कोट्याइरहनु भयो, दुखी रह्यो, मेरो दुखिया छ, मलाई गाह्रो भएको छ भने जस्तो के, सानो घाउलाई पनि ठुलो घाउ बनाउनतर्फ लाग्नुभयो, सानो समस्यालाई पनि अत्तालिएर त्यो समस्यालाई ठुलो बनाउनतर्फ लाग्नुभयो भने त्यो समस्याको आकार बढ्दै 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 जाने हो। हेर्नुहोस्, कुनै पनि समस्याको एउटा निश्चित आकार हुँदैन। त्यो समस्याको समाधानमा तपाईँले कसरी खट्नु भएको छ, कसरी लाग्नु भएको छ, कसरी अहोरात्र खटेर त्यो समस्यासँग मुकाबिला गरिराख्नु भएको छ, त्यो कुरामा चाहिँ भर पर्छ। यो कुरा बुझ्नु जीवनमा एकदमै जरुरी हुन्छ। जीवनमा नआत्तिनुहोस् र जीवनमा नमात्तिनुहोस्, यो सोच्नुहोस्। जीवनको अर्को पाटो भनेको समस्या पनि हो। हरेक मान्छेको जीवनमा समस्या हुन्छ, त्यो समस्या सँगसँगै लडेर अगाडि बढ्ने हो। क्यामेरामा सन्दीप इटनीसँगै मनोज धमला आजको श्रृङ्खलाबाट छुटिनुपर्छ। जाँदा जाँदै फेरि पनि भन्छु, समस्या नभएको कुनै सहर हुँदैन, समस्या नभएको कुनै गाउँ हुँदैन, समस्या नभएको कुनै टोल हुँदैन। हरेक मान्छेभित्र केही न केही समस्या छ, कमजोरी छ, त्यसलाई समाधान गरेर अगाडि बढ्नु नै जीवन हो है त।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
नाम इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिकमा आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, चितवन।